Sponsored by
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश, मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको सान किसान।
घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 minute corona detect Flowflex corona testing kit.
नमस्कार आदरणीय दर्शक, आज हामी कोरोनाको महामारीको सङ्केतको बारेमा र स्मार्ट लकडाउनको तयारीमा सरकार अब जताततै कोरोनाको सङ्क्रमणको सङ्ख्या बढ्न थाल्यो। हामी सबैले सावधानी अपनाउनै पर्छ। कोरोना रोकथाम र नियन्त्रणको लागि अब सरकारले सबै किसिमको संयन्त्रहरू परिचालन गर्नुपर्छ। हिजो र आज सरकार गम्भीर गृह कार्यमा लागेको छ। सरकारले विभिन्न किसिमको बैठकहरू राखेर निर्णयहरू गरिरहेको छ। सिसिएमसिसीको बैठकमा पनि यतिखेर अब लकडाउनको बारेमा आज चर्चा भयो र आज महत्त्वपूर्ण निर्णयहरू बाहिर आएको छ सरकारको। अब साँच्चीकै विद्यालयहरू बन्द हुने, होटल रेस्टुरेन्ट बारमा अब भिडभाड गर्न नपाइने, जताततै 25 जना भन्दा बढीको उपस्थिति कहीँ पनि हुन नपाउने र रेस्टुरेन्टमा जाँदाखेरि पनि अब अनिवार्य रूपमा खोप लगाएको कार्ड देखाउनै पर्ने सरकारको महत्त्वपूर्ण निर्णयको कुरा गर्दाखेरि तपाईँहरू सबैलाई थाहा छ, अब खोप अनिवार्य लगाउनु पर्छ। मैले बारम्बार भनेको छु, जबसम्म हामीले खोप लगाउँदैनौँ हामीलाई ठुलो घाटा हुन्छ, क्षति हुन्छ। खोप लगाउनु पर्छ र खोपबाट मात्रै हामी सुरक्षित हुन सक्छौँ। तर पनि विश्वमा यतिखेर ओमिक्रोनको आतङ्क छ। भारतमा, अमेरिकामा, युरोपमा, जापानमा जताततै विश्वमा लकडाउन भइरहँदाखेरि अब नेपालले पनि बिस्तारै लकडाउनको सङ्केत गरेको छ र स्मार्ट लकडाउनको सम्भावना ह्वात्तै बढेको छ। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। आज प्रमुख जिल्ला अधिकारीहरूको पनि बैठक भएको छ। काठमाडौँको, ललितपुरको, भक्तपुरको र विभिन्न जिल्लामा पनि यतिखेर प्रमुख जिल्ला अधिकारीहरूले अब कसरी अगाडि बढ्न सकिन्छ, नाकालाई कसरी कडाइ गर्न सकिन्छ र अन्तर्राष्ट्रिय एयरपोर्टको अवस्थालाई हामीले सुधार्नै पर्छ र अब हामीले व्यापक रूपमा जनशक्ति परिचालन गर्नुपर्छ र स्वास्थ्यकर्मीहरूलाई हामीले सेवा सुविधा दिनै पर्छ। अस्पतालमा अक्सिजनको अभाव हुनु हुँदैन र अक्सिजनमा सबै कुरा हुनुपर्छ। अब सबै कुरा, बेडहरूको अभाव नहोस्। त्यसैले बेलैमा सरकारले गम्भीर भएर सोचोस् र बिरामीको लागि कुनै पनि समस्या नहोस् र हामी सबैले सावधानी अपनाउनै पर्छ। यसपटक नेताहरूको गल्ती भयो, म भन्न चाहन्छु। दलहरूको महाधिवेशन भयो, लोकतान्त्रिक प्रक्रियामा दलहरू अगाडि बढे, दलहरूको लागि यो महत्त्वपूर्ण उपलब्धि हो। दलहरूको लागि अथवा भन्ने हो भने ठुलो फड्को मारे। एमाले, नेपाली कङ्ग्रेसले, माओवादी केन्द्रले, राप्रपाले, सबै मेजर पोलिटिकल पार्टीहरूले महाधिवेशन सम्पन्न गरे, नेतृत्व चयन गरे, महत्त्वपूर्ण काम गरे। नेताहरू यतिखेर खुसी भएका छन्, तर जनताहरू समस्यामा परेका छन्। शीर्ष नेताहरू नै सङ्क्रमणको अवस्थामा छन्। प्रचण्ड नारायण श्रेष्ठ कोरोनाको सङ्क्रमणको कारणले यतिखेर आइसोलेसनमा बसिरहनु भएको छ भने प्रधानमन्त्री शेरबहादुर देउवा पनि आइसोलेसनमा हुनुहुन्छ र शीर्ष नेताहरू आइसोलेसनमा हुनुहुन्छ र उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठकमा सहभागी नेताहरू आइसोलेसनमा हुनुहुन्छ र सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की कोरोनाको डरबाट मुक्त हुनुभएको छ, उहाँको रिपोर्ट नेगेटिभ आएको छ। आज हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। धेरै नेताहरू यतिखेर कोरोनाको सङ्क्रमणको डरमा छन्, त्रासमा छन्, खोप सबै लगाएका छन्, तर बुस्टर डोज आजको आवश्यकता, बुस्टर डोज लगाउनुपर्छ। मेरो सबैलाई आग्रह, सरकारले त्यति ध्यान दिनै पर्छ। दलहरूको महाधिवेशन भयो, भिडभाड बढ्यो जताततै, तपाईँहरू सबैलाई थाहा छ। माओवादी केन्द्रको महाधिवेशनले त धेरै नेतालाई बिरामी बनायो, रुवाखोकी लाग्यो, ज्वरो आयो र नेताहरू यतिखेर घरमै बसिरहेका छन् र कतिपय नेताहरूलाई त कोरोनाको सङ्क्रमण पनि भएको छ।
त्यसैले आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अब नेताहरूले गम्भीर हुनैपर्छ र नेताहरूले भिडभाडमा जाने होइन, भिडभाड नियन्त्रण गर्ने हो र भिडभाडबाट हामीले केही समय टाढा रहनै पर्छ। अब सबै कुरा छोड्नुहोस्, एक महिना घरमै बस्नु, सकेसम्म काम पऱ्यो भने मात्रै बाहिर आउनुहोस्। बाहिर आउँदा पनि मास्क लगाउनुहोस्, सेनिटाइजर दल्नुहोस् र खोप लगाउनुहोस्। मेरो आग्रह छ जनतालाई। त्यसैले आज हामी कोरोनाको बारेमा मात्रै कुरा गर्न चाहन्छौँ। कोरोना, ओमिक्रोन, यसबाट हाम्रो देशलाई कसरी बचाउने, फेरि पनि तेस्रो लहरको सङ्केत, तेस्रो लहर आइरहँदाखेरि हामी कसरी जानुपर्छ भन्ने बारेमा आज हामी विशेष समीक्षा गर्दैछौँ। र राजनीतिक विषयवस्तुमा आज हामी धेरै महत्त्वपूर्ण कुराकानी गर्न चाहँदैनौँ, तर पनि राजनीतिक घटनाक्रम अगाडि बढिरहेको छ। हिजो प्रधानमन्त्री शेरबहादुर देउवाले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई बालकोटमा गएर भेट्नुभयो र त्यहाँ महत्त्वपूर्ण सहमति भएको, सहमति र सहकार्यको एकताको सम्भावना रहेको कुरा नेताहरूले बताइरहँदाखेरि के भयो त सम्झौता शेरबहादुर देउवा र केपी शर्मा ओलीको बिचमा? एमसिसी पारित गराउनको लागि महत्त्वपूर्ण सहमति भएको छ। पाँच दलीय गठबन्धन तोड्न अब शेरबहादुर देउवा तयार हुनुहोला त? केपी शर्मा ओलीको शर्त छ, पहिला पाँच दलीय गठबन्धन तोडेर आउनुहोस्, सरकार चलाउनुहोस्, एमसिसी पारित गराउनुहोस्, चुनावमा जानुहोस्, हामी एक्लै तपाईँलाई सहयोग गर्छौँ बाहिर बसेर भनेर ओलीले ग्रिन सिग्नल दिनुभएको छ। अब सहकार्य होला त केपी शर्मा ओलीको अस्त्रमा शेरबहादुर देउवा जानु होला त? एमसिसी पारित गराउनु छ शेरबहादुर देउवालाई, धेरै दबाब छ अमेरिकाको। एमसिसी पारित गराउनको लागि शेरबहादुर देउवाले जस्तो सुकै कदम पनि चाल्न सक्नुहुन्छ। अब प्रचण्डले के गर्नुहोला? माधव कुमार नेपाल र झलनाथ खनालको त प्रतिक्रिया आइसकेको छ। जनता जान्न चाहन्छन् कार्यक्रममा उहाँहरूले भन्नुभएको छ यथास्थितिमा एमसिसी पारित हुनै सक्दैन। अब के होला त? संसद खुल्नै पर्छ। संसद खुलाउन सभामुखको पहल सफल हुन सकेन। प्रधानमन्त्री स्वयंले पहल गर्नुभएको छ। केपी शर्मा ओलीलाई भेटेर शेरबहादुर देउवा र केपी शर्मा ओलीको बिचमा हिजो भएको वार्ताले संसद खुल्ने सङ्केत पनि देखिएको छ र संसदमा देखिएको गत्यारोप अन्त्य हुने सम्भावना पनि बढेर गएको छ। आज हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ र आज हामी समग्र रूपमा अहिलेको अवस्थामा देशको राजनीति, मूलनीति, काङ्ग्रेस, एमाले, माओवादी केन्द्र, राप्रपा, जसपा र धेरै पोलिटिकल पार्टीको गतिविधि हामी प्रस्तुत गर्छौँ, प्रत्येक दिन समीक्षा गर्छौँ। उनीहरूका कमी कमजोरी, भ्रष्टाचार, देशमा कुशासन, अहिलेको अवस्थाको बारेमा, सरकारी जग्गाको अतिक्रमण, यति समूहको बारेमा, विभिन्न किसिमको छ नि जग्गा अतिक्रमणको बारेमा, सरकारी जग्गा हडप्ने भूमाफियाहरूको बारेमा, गुठी संस्थान के गरेर बसिरहेछ, सरकारी जग्गा कसले कब्जा गरे, कसले रजाई गरे सरकारी जग्गामा, हामी लगातार बहस गर्नेछौँ। कहिले पनि हामी सम्झौता गर्न चाहँदैनौँ। आज हामी यो देशको कुरा गर्न चाहन्छौँ, जनताको। जनता समस्यामा छन्, पीडामा छन्, जनतालाई हामी साथ दिन चाहन्छौँ र म केही समयको विश्रामपछि आउनेछु। आज हामी कोरोनाको बारेमा, ओमिक्रोनको बारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ नेपाल अब खतरातिर जाँदैछ र खतराको घन्टी बजिरहेको छ। अब नेपालले कस्तो कदम चाल्नु पर्ला त भन्ने बारेमा आज हामी तीनजना विज्ञसँग, डाक्टरहरूसँग, चिकित्सकहरूसँग विशेष कुराकानी गर्दैछौँ। यहाँहरू तिनैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। अञ्जली कुमार झाजी, अरुण कुमार सिंहजी र डाक्टर रमेश आचार्य।
धन्यवाद।
अब के हुन्छ, कोरोनाको महामारी नेपालमा आएन, फेरि पनि देखियो होइन,
हो, देखियो। धन्यवाद ऋषिजी। अब कोरोनाको कस्तो छ भनेदेखि जुन रूपमा लास्ट टाइम जसरी अमेरिकाबाट इन्डिया र इन्डियाको एक महिनापछि नेपालमा जुन किसिमको प्रकोप थियो, ठ्याक्कै त्यही यसपालि साउथ अफ्रिका हुँदै इन्डियामा आइसक्यो, नेपालमा पनि सुरु भइसकेको छ। र मलाई अन्दाज लाग्छ कि अर्को एक हप्तादेखि 2 हप्तासम्ममा यहाँ फेरि पुरानै अवस्थामा नेपाल पुग्न सक्ने सम्भावना चाहिँ मैले धेरै देखाएको छु।
पुरानै अवस्थामा
किनभने जुन कुराहरू प्रिकसन हामीले लिइसक्नु पर्ने थियो त्यो लिन सक्नेमा नेपाल सरकार चाहिँ कतै न कतै फेरि चुकिराखेको छ।
पूर्व तयारीमा हामी चुक्यौँ फेरि पनि।
यसलाई गफभन्दा कार्यान्वयनतिर जुन जानुपर्ने हो त्यसमा चाहिँ कतै न कतै फेरि कमजोर भइराखेको छ र योबाट हामी सबै जागरुक हुनु जरुरी छ र तपाईँले सही समयमा सही कुरा उठाउनु भएको छ।
त्यसो भए डाक्टर अरुण कुमार सिंहजी, अब हामीले के के गर्नुपर्छ? किनभने तपाईँले देखेको बाटो हामी सफल हुनको लागि, नेपाल नियन्त्रणमा रहनको लागि
नेपाललाई वास्तवमा नियन्त्रणमा रहनको लागि अहिले 15 दिन 20 दिन हामीसँग टाइम छ। यो 15-20 दिनमा यदि हामीले केही गर्न सक्यौँ भने सक्यौँ, नभए हामीले पछुताउनु बाहेक केही हुँदैन, होइन?
के के गर्नुपर्छ 15-20 दिनमा हामीले? 1 2 3।
त्यसको लागि सबभन्दा पहिला जुन फ्रन्ट लाइन वर्कर छ, त्यो फ्रन्ट लाइन वर्करलाई इमिडिएट सबैलाई कम्पलसरी रूपमा बुस्टर डोज लगाउनु पर्यो,
बुस्टर डोज कहाँबाट लगाउने?
होइन?
हामीसँग छैन नि,
हामीसँग छ, हामीसँग जति पनि छ, अब जति पनि एभाइलेबल छ।
जति पनि छ।
त्यसैले बुस्टर डोज हामीले इमिडिएट लगाउनु पर्यो फ्रन्ट लाइन वर्करलाई। त्यसपछि 65 भन्दा बढी एजको जति पनि व्यक्ति छ, उहाँहरूलाई अर्जेन्ट घर घरमा गएर गभर्मेन्टले हरेक घरमा पुगेर यदि 65 भन्दा एबोभ छ भने उहाँलाई इमिडिएट भ्याक्सिनेसन लगाउनु पर्ने हुन्छ। त्यो बाहेक जस्तै अब मास्क that is compulsory, यो गभर्मेन्टको काम हो कि how to manage. हरेक घरमा बरु मास्क पुगाउनु पर्छ वा त्यो किसिमको प्रोग्राम ल्याउनु पर्यो कि जनताले आफै मास्क लगाउन नबिर्सियोस्। हामी जस्तै घरबाट निस्कँदाखेरि जुत्ता लगाउन बिर्सिन्छौँ, प्यान्ट लगाउन बिर्सिन्छौँ, कोट लगाउन बिर्सिन्छौँ वा कपडा लगाउन बिर्सँदैनौँ, त्यस्तै मास्क हामी किन बिर्सने, होइन? त्यसैले यो एउटा यस्तो प्रोग्राम ल्याउनु पर्यो कि मास्क कम्पलसरी, सोसल डिस्टेन्सिङ यो पनि एउटा कम्पलसरी हुन्छ र सेनिटाइजेसन, होइन?
त्यसको लागि हामी तयार हुनु, जनतामा सचेतना छैन नि त, जनता नै तयार छैन, जनता नै खुला रूपमा हिँडिरहेको छ मास्क नलगाइकन।
होइन होइन, त्यो सचेतना होइन, सचेतना ल्याउने कसले त? यो त सरकारको काम हो नि सचेतना ल्याउने, होइन?
सरकारले कारबाही गर्न सक्दैन, एक्सन गर्न सक्दैन, देखिँदैन।
सक्छ, किन सक्दैन? होइन, गर्न खोज्यो भने सक्छ, गर्न खोज्यो भने सक्छ, होइन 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 होइन, कुनै कुनै चिजमा अलिकता राम्रो काम पनि गरेर देखाएको हो।
गर्न खोज्यो भने सक्छ, तर गर्न सकेन सरकारले। त्यो कुरा मान्नुहुन्छ तपाईँ डाक्टर अरुण?
जस्तै हामी जस्तो कन्ट्रीमा भ्याक्सिनको यति ठुलो प्रब्लम थियो, तर अहिले जुन किसिमको भ्याक्सिनेसन प्रोग्रामहरू चलाइयो त्यो सराहनीय कुरा हो, होइन? कुनै चिजमा हरेक चिजमा क्रिटिसाइजै मात्रै नगरौँ।
होइन, भ्याक्सिन लगाउनु कुरा राम्रो हो, सरकारले भ्याक्सिन लगायो, शेरबहादुर देउवाले भ्याक्सिन भ्याक्सिन भन्नुभएको थियो होइन प्रधानमन्त्री भएकै दिन। अब हामीले भ्याक्सिन लगाउनु अझै पनि बाँकी छ होइन डाक्टर अरुण?
हो, अहिले धेरै बाँकी छ, अहिले धेरै बाँकी छ।
धेरै बाँकी छ।
तर यो कुरालाई, यो प्रोसेसलाई एक्सिलरेट गर्नु पर्यो कि तुरन्त तुरन्त सबैलाई दिनु पर्यो भ्याक्सिन।
डाक्टर रमेश, कोरोनाको नेपालमा जब महामारी सुरु हुन थाल्छ, तपाईँले भन्नुभएको छ ठुलो किसिमको सङ्कटमा जान्छ भने यसपटकको छ नि यो तेस्रो चरणको लहर नेपालमा भित्रियो,
त्यो।
अब पहिला चाहिँ इन्टरनेसनल सिनारियो, विशेष गरी थोरै ओमिक्रोनको बारेमा भन्छु।
ठ्याक्कै भन्नुहोस् है
सरहरूले केही कुराहरू राखिसक्नु पनि भएको छ। यो चाहिँ नोभेम्बर 9 मा चाहिँ के 8-10 वटा स्याम्पलहरू यो केप प्रोभिन्स चाहिँ साउथ अफ्रिकाको प्रोभिन्समा स्याम्पल कलेक्सन भयो र त्यसको चाहिँ 24 नोभेम्बर 2021 मा यसको डेटामा चाहिँ त्यतिखेर चाहिँ ओमिक्रोन भनेर डब्लुएचओले नामाकरण गरेको थिएन। B.1.529.1 B.1.1 529, जसलाई चाहिँ 26 नोभेम्बर 2021 मा डब्लुएचओले ओमिक्रोन भनेर अरबिक भाषामा नामाकरण गर्यो। अब जहाँसम्म तपाईँले भेरिएन्ट अफ कन्सर्न भिओसी र भेरिएन्ट अफ इन्ट्रेस्ट भिओसीको विषय उठाउनु भएको छ, यो किन चाहिँ सङ्क्रामक छ र यो कति सङ्क्रामक छ र अहिलेसम्मको यसको इन्टरनेसनल इन्क्लुडिङ नेपालको सिनारियो के हो भनेर सर्फेसली चाहिँ 8-10 वटा पोइन्टलाई हामीले ध्यान दिनुपर्ने कुरा हुन्छ।
के छ त वास्तविकता? के के? 1 2 3 बुदागत रूपमा
पहिलो कुरा चाहिँ, पहिलो चाहिँ एक नम्बर भनेको ट्रान्समिसिबिलिटी, यसको सङ्क्रामक र सङ्क्रमण फैलाउन सक्ने यसको क्षमता नम्बर 1। Number 2 disease of severity of disease, त्यसपछि चाहिँ यसको चाहिँ रोग चाहिँ कति सङ्क्रामक तरिकाले, कति आक्रामक तरिकाले शरीरमा या चाहिँ पेसेन्ट कति लार्ज नम्बर अफ स्केलमा पेसेन्टहरू हस्पिटलमा आइसियुमा र भेन्टिलेटरमा एडमिसन हुन्छन् या हुँदैनन्, यो दोस्रो कन्सर्न। तेस्रो कन्सर्न भनेको रिइन्फेक्सन या त ब्रेक थ्रु इन्फेक्सन, पहिले कोभिड-19 लागिसकेको र त्यसपछि चाहिँ अहिले डेनमार्क, फिनल्यान्ड र फ्रान्सकै केसहरू हेऱ्यौँ, युकेकै हेऱ्यौँ भने पनि 80% 18 वर्षदेखि 49 वर्ष बिचको नागरिकहरू कोभिड पोजिटिभ भइसकेको डेल्टाबाट या अल्फा बिटा गामाबाट सङ्क्रामक भइसकेको केसहरू अहिले तपाईँको फेरि रिइन्फेक्सन भएर पोजिटिभ भएर त्यहाँ अहिले लकडाउनको अवस्थामा छ र सङ्क्रमण दर बढेको छ नम्बर 3। चौथो चाहिँ ब्रेक थ्रु इन्फेक्सन, फेरि अहिले पनि युरोप, युके, साउथ अफ्रिका र अमेरिकामा ब्रेक थ्रु इन्फेक्सन भएर अघि डाक्टर अञ्जनी डाक्टर साहबले भने जस्तो फेरि पुरानै अवस्थामा डेल्टाकै सङ्क्रामक जस्तो हुँदाखेरिमा अक्सिजनको अभाव थियो, आइसियुको बेडहरू थिएन, भेन्टिलेटरको अभाव थियो, सारा स्वास्थ्य संरचनाहरू पूर्ण रूपमा तहस नहस थियो, बिरामीहरू चाहिँ हस्पिटलको बाहिर उपचार गर्नुपर्ने अवस्था थियो भने त्यही अवस्थामा चाहिँ जान सक्छ कि सक्दैन भन्दाखेरिमा अहिले युरोप विशेष गरी चाहिँ फिनल्यान्ड, डेनमार्कको रिपोर्ट हेऱ्यौँ भने 66% चाहिँ डेनमार्कमा अहिले ओमिक्रोनबाट पोजिटिभ केस देखिएको छ भने फिनल्यान्डमा 46, इभन इन्डियामा अहिले 21 छ, युकेमा 29 छ। सुन्नुहोस् एकछिन, यो पाँचौँ बुँदा भन्दैछु। अब तपाईँले जहाँसम्म विषय उठाउनु भएको छ यो चाहिँ घातक भइसकेपछि यसको चाहिँ सिभिरिटी या त अहिले देखिएको अहिलेसम्म लेटेस्ट डेटा यो टसीकै रिपोर्ट हेऱ्यौँ भने पनि ब्रिटिस जर्नलको या China academy of science, John हपकिन्सको र अहिले अक्सफोर्ड हार्वर्डकै डेटाहरू हेऱ्यो भने पनि पछिल्लो 3-4वटा मात्रै कुराहरू मेजर हो। पहिलो डेटा के हो भन्दाखेरिमा 70% डेल्टाभन्दा बढी सङ्क्रामक छ, तर 70% नागरिकहरू पहिलो र दोस्रो फाइजर, मोडर्ना र जोन्सन एन्ड जोन्सन लगाएको केसमा चाहिँ 33% मात्रै यो चाहिँ ओमिक्रोनको केसमा चाहिँ न्युट्रलाइजिङ एन्टिबडी छेक्न नसकेको अवस्था छ भने प्रायःजसो 66% केसमा, 67% केसमा चाहिँ न्युट्रलाइजिङ एन्टिबडी स्केप भएको अवस्था छ। एकदमै महत्त्वपूर्ण कुरा। अब सिभिरिटीको कुरा गर्दाखेरिमा यसको लक्षणहरू भनेको माइल्ड र मोडरेट मात्रै देखिएको छ।
कस्तो हुन्छ लक्षण जस्तो ओमिक्रोन लागेको मान्छेलाई?
म भन्दैछु माइल्ड र मोडरेट मात्रै देखिएको छ। अहिलेसम्म South Africa, UK, German, France, America हुँदै इन्डियासम्म आउँदा पनि अहिलेसम्म यसको प्रकृति जम्मा चारवटा मात्रै छ। एउटा खोकी, खकार चाहिँ कफ चाहिँ आइराख्ने, त्यो सुक्खा खोकी या स्पुटम सहितको नम्बर 1। नम्बर 2 रनी नोज, कसैलाई पानी बग्ने, कसैलाई तपाईँको बाक्लो पानी बग्ने, कसैलाई चाहिँ नेजल कन्जेक्सन नोज चाहिँ ब्लक हुने अवस्था छ भने कसैको शरीर चाहिँ फ्याटिक या त होल बडी पेन, हेडेक भएको कन्डिसन छ र डेल्टाको तुलनामा चाहिँ साइन सिम्टमको हिसाबमा चाहिँ मोर सिभियर फिभरै भएको, तपाईँको चाहिँ धेरै केसहरूमा चाहिँ बाइल्याट्रल निमोनिया देखिएको या तपाईँको मल्टी अर्गानमा अरू तपाईँको सुगरको मात्रा या क्रेटिन लेभल बढेको अवस्था छैन साइन सिम्टमको कुरा गर्दा। अब जहाँसम्म तपाईँले अहिले नेपालको प्रेजेन्ट सिनारियोको कुरा गर्नुभएको छ, यसमा मैले जम्मा तिनवटा मात्रै विषय भने। अहिले नेपालमा, इन्डियामा तपाईँको हिजोसम्म स्याटरडेसम्म आउँदा 21%, 2 हप्ता अगाडिसम्म इन्डियामा 9% थियो भने अहिले तपाईँको चाहिँ 2 विक्स पछि चाहिँ 21%मा पुग्नुको मतलब के हो भने फेरि पनि त्यहाँ कोभिसिल्ड भ्याक्सिनलाई छल्यो, सङ्क्रमण फैलिसकेका जो पहिला पोजिटिभ भइसकेको केस थियो उनीहरू पुनः चाहिँ तपाईँको फेरि रिइन्फेक्सनमा गएर उनीहरू फेरि पुनः सङ्क्रमण दर बढेको अवस्था छ इन्डियामा भने यो नेपाल र तपाईँको इन्डियाको ओपन बोर्डरबाट फेरि पनि अहिले हामीले भेरोसिल्ड र कोभिसिल्ड बाहेक केही लिमिट मात्रामा फाइजर
अब नेपाल खतराको घन्टीतिर गयो होइन, नेपाल एकदम खतराको अवस्थामा पुग्यो।
डेफिनेटली अहिलेको वर्ल्डको सिनारियो हेर्दाखेरिमा डेल्टाभन्दा बढी तपाईँको डेल्टालाई 104वटा देशमा तपाईँको फैलिनको लागि अराउन्ड चाहिँ 88 डेज लागेको थियो भने ओमिक्रोन नोभेम्बर 24देखि डिसेम्बर 24 आज जनवरी 8सम्म आउँदाखेरिमा 103वटा देशमा फैलिसकेको छ।
103 देशमा हो।
त्यसकारण सङ्क्रमणको दरले र सङ्क्रामकको हिसाबले यो सबैभन्दा बढी सङ्क्रामक र सङ्क्रमण चाहिँ हाइली ट्रान्समिसेबल छ भन्ने विषयमा चाहिँ डाउट छैन ऋषिजी।
डाक्टर अञ्जन कुमार झा, रमेशजीको तर्क आयो, अब हामीले छ नि अन्तर्राष्ट्रिय प्र्याक्टिस, नेपालको अहिलेको अवस्था र सरकारको दायित्व र जिम्मेवारीको कुरा गर्दाखेरि अब तपाईँ त एउटा चिकित्सक हो, सरकारले गरेको काम कारबाही ठिक छ कि छैन?
हजुर हेर्नुहोस्, सबभन्दा पहिले त रमेश दास साहबले प्रश्न पारिदिनु भयो, यसको सिम्टम कस्तो हुन्छ के हुन्छ, यसमा अब कुनै दुविधा रहेन, सबैले बुझ्ने गरेर।
बुँदागत भन्नुहोस्।
म आफै पनि 4 दिन भएको छ, 15 दिन कोभिडको इन्फेक्सन भएर 4 दिन भएको छ, म नेगेटिभ भएर बाहिर निस्केको
आज तपाईँ 4 दिनपछि नेगेटिभ भएको यहाँ आउनु भएको छ, जनता जान्न चाहन्छ कार्यक्रम
हो। जनता जान्न चाहन्छ कार्यक्रममा, अब ऋषिजीले भनेपछि नाइ भन्न सकिएन। अब कुरा के रह्यो भनेदेखि त्यसले गर्दाखेरि सबैजना श्रोतालाई म के भन्न चाहन्छु भने यो चाहिँ एकदमै खतरनाक हो।
खतरनाक हो,
म आफै भोगेको छु, निमोनिया पनि भएको थियो हो।
तपाईँलाई निमोनिया पनि भयो,
त्यसले गर्दाखेरि यसलाई कसैले कतैबाट हेलचक्राइ नगरौँ, व्यक्ति व्यक्तिले नगरौँ, यो मास्क लगाउने काम अरुण डाक्टर सरले भने जस्तो डिस्टेन्स मेन्टेन काम गरौँ।
भेटचक्राइ नगरौँ।
अब सरकारले गर्न पर्ने काम के हो भने जति भने पनि सरकार जुन किसिमबाट सक्रिय रूपमा आउनु पर्ने, जस्तो नम्बर 1 यो सभा सम्मेलन, अब उहाँहरूको महाधिवेशन साधिवेशन के के थियो, यो सभा सम्मेलन तुरन्त बन्द गर्न पर्यो नम्बर 1। दोस्रो कुरो हामी कहाँ आउने, विदेशबाट आउने, इन्डियाबाट आउने जुन छ, अहिले पनि विदेशबाट फ्लाइटबाट एयरपोर्टमा आएको एराइभलमा अहिले पनि हाम्रो टेस्ट गर्ने व्यवस्था छैन।
प्लेनबाट कोरोना आउँदैन भन्ने कुरा छैन हो।
आउँछ प्लेनबाट कोरोना।
त्यसले गर्दाखेरि हो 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 टुरिस्ट मात्र होइन, नेपाली आए हो।
टुरिस्टहरूलाई अब हामीले चेकअप गर्नै पर्छ, हेर्नै पर्छ, भ्याक्सिन त्यहाँ लगाएर मात्रै इन्ट्री गराउनु पर्छ, रिपोर्ट हेरेर मात्रै, त्यसै नो इन्ट्री
त्यसले गर्दाखेरि एयरपोर्टदेखि लिएर बोर्डरहरू जति छन् त्यहाँनिर स्ट्रिक्टली आज पनि स्वास्थ्य मन्त्रालयको एकजना जिम्मेवारले हामी 60% सम्मको टेस्ट गर्न सकेका छौँ भन्नुभएको छ। यो अबको हाम्रो जिन्दगी केही वर्षसम्म विकास सिकास बनाए त्यस्तो यो ज्यान जोगाउनेतिर जानुपर्छ। दोस्रो काम त्यो। तेस्रो काम टेस्टको हकमा ओमिक्रोनको लागि जुन टेस्ट हुनुपर्ने हो त्यो पनि अहिले त्यसको लागि चाहिने रिएजेन्टहरू प्रायः जसो धेरै ल्याबमा आइसकेको नसकेको हुनाले नेपाल सरकारले त्यसका लागि ओमिक्रोन छुट्याउनको लागि चाहिने के भनेदेखि रिएजेन्टहरूको व्यवस्था गरिहाल्न पर्यो। मास्कहरूको फेरि अभाव हुनसक्छ, यसको के अरे सेनिटाइजरको फेरि अभाव हुनसक्छ, त्यसको लागि गरिहाल्न पर्यो। त्यसपछि जुन बेलामा हाम्रो कहर थियो त्यस बेलामा भेन्टिलेटरदेखि लिएर बेडको व्यवस्था त गऱ्यौँ, अक्सिजनको व्यवस्था गऱ्यौँ, तर यो बिचमा हामीले दिएको ठाउँको अक्सिजन प्लान्ट, दिएको भेन्टिलेटर चालु अवस्थामा छ कि छैन त्यो हो।
छैन, अल्पत्र परेको छ।
त्यो अब तपाईँले उठाउनु पर्यो र नेपाल सरकारका जिम्मेवार व्यक्तिहरूले पठाइ प्लान्ट, अक्सिजन प्लान्ट किनियो पठाइयो, चलाएको छ कि छैन, चालु अवस्थामा छ कि छैन, भेन्टिलेटरहरू चालु अवस्थामा छ कि छैन, भेन्टिलेटर चलाउने किनेर मेसिन मात्र किनेर भएन, त्यो मेसिन चलाउने जनशक्ति तयार पारियो कि पारिएन।
मैले त बारम्बार भनेको छु, पूर्वाधार छैन, अभाव भइसक्यो,
जनशक्तिहरूलाई आज हिजो मात्र इन्डियाको दिल्लीमा 280 जना रेजिडेन्ट डाक्टर एकैचोटि पोजिटिभ भयो। अरुण डाक्टरले भने जस्तो फ्रन्ट लाइनको मान्छेलाई भ्याक्सिन दिन पर्यो। सुन्नुहोस् अब कुरो, अब अहिलेसम्म वर्षौँ भइसक्यो फ्रन्ट लाइनमा काम गर्ने चिकित्सक अथवा स्वास्थ्यकर्मीहरूलाई नेपाल सरकारले दिने पर्ने त्यो अब त्यो के भन्छ सुविधा दिने कि नदिने?
सेवा सुविधा दिनुपर्छ।
अब यो पनि याद राख्नुहोस्, म नेपाल चिकित्सक सङ्घको पूर्व अध्यक्ष पनि हो।
अब तपाईँ के गर्नुहुन्छ त्यतिखेर दिएन भने?
यस्तै किसिमको हेलचक्रै गर्यो भने कुनै पनि डाक्टर आफ्नो ज्यान जोखिम म त भोगिसकेँ नि।
अब तपाईँहरू उपचार गर्नुहुन्न यदि सेवा सुविधा पाउनु भएन भने।
यो डाक्टरहरूलाई उपचार गर्नुहुन्न, उपचार गर्दिन अतिशयोक्तितिर नजानुहोस् ऋषिजी। तपाईँले नेपाल सरकारलाई भन्नुहोस्, नेपालमा भएका जनशक्तिलाई यदि प्रोटेक्सन गरिएन, बिमा गरिएन भनेदेखि आफू मरेर कति दिन गर्न सक्ने? यो जनशक्तिलाई ख्याल गरोस्। पटक पटक म भन्दैछु, जनशक्ति लिमिटेड छ, यो जनशक्तिहरूको सुरक्षा। अब कुरा र भ्याक्सिनको कुरो, यो भ्याक्सिन भनेको कुरो यो बियरको बोतल हो कि जसले पाए त्यसले दुई बोतल खाइदिन्छ? यो चोर जस्तो यो नेपाल सरकारको सम्बन्धित ठाउँबाट मात्र भ्याक्सिन लिन पर्ने जुन यो जबरजस्ती यो ब्युरोक्रेसी जुन गरेको छ, यो भ्याक्सिन प्राइभेट अस्पतालदेखि लिएर मान्छेले जहाँ पाएको पर्छ त्यहाँ लिन सक्ने गएर किन नदिने? कसले रोकेको छ यसलाई?
जसरी खुद्रा पसलमा सबै कुरा पाइन्छ नि, भ्याक्सिन पनि त्यसरी सहज रूपमा जनताले पाउनु पर्यो।
पाइन्छ भने खुद्रा होइन, यसलाई तपाईँले डाइल्युट नगर्नुहोस् ऋषिजी। तपाईँ यो चाहिँ खुद्रा पसल मैले भनेको होइन, जहाँ एक्जाम्पल त्यस्तो एक्जाम्पल नदिनुहोस्।
मैले इक्जाम्पल दिएको।
जनशक्ति जहाँनिर प्राइभेटमा चाहिँ के भनेदेखि उपचार गर्न सक्ने, अनि यो भ्याक्सिन लिनको लागि जनस्वास्थ्यमा कुर्न पर्ने, वडामा जान पर्ने, त्यहाँ ब्युरोक्रेसी गर्न पर्ने, 25वटा फर्म लेख्न पर्ने, के भ्याक्सिन तपाईँसँग 10वटा भ्याक्सिन छ भनेदेखि तपाईँको चोरी गर्नुहुन्छ? जब भ्याक्सिन मान्छेले त्यसको दुरुपयोग गर्दैन, त्यसको पैसा लिन पाइँदैन, फ्रीमा पाइन्छ भने जहाँ जहाँ जनशक्ति छ त्यहाँ त्यहाँनिर त्यो भ्याक्सिन उपलब्ध गराउने कि नगराउने? यो मोनोपोली गर्ने, यो केही मान्छेले मात्र सीमित दायरामा राख्ने, घोषणा गरी म फलानु ठाउँमा जानुपर्ने, जनतालाई जहाँ चाहन्छ जहाँ भ्याक्सिन गर्छन्। हामी आर्थिक स्थिति कमजोर भएको मान्छेले एक दिन गएर विभागमा दौड, फलानु ठाउँमा दौड, त्यसरी चाहिँ भ्याक्सिनलाई रोक्न पाइन्छ? त्यसलाई काटिङ गर्न पाइँदैन। भ्याक्सिन नेपाल सरकारले जुन जुन मान्यता प्राप्त अस्पताल छ, जहाँनिर जनशक्ति छ, जहाँनिर नर्सिङ छ, जहाँनिर चिकित्सक छ, त्यहाँनिर पाक परेको ठाउँमा भ्याक्सिन तुरुन्त दिनुपर्छ। यो किन्तु परन्तु गर्दैछु, यो लटर पटरको काम जुन भइरहेको छ त्यसलाई तुरुन्त रोक्नुपर्छ। यो सम्बन्धित मन्त्री होस् या प्रधानमन्त्री होस्, यो आवाज जाओस्।
अब तपाईँहरू छ नि त डक्टरहरू चिकित्सकहरूले पनि त कडा कदम चाल्नु पर्ने, सरकारलाई दबाब दिनु पर्यो नि।
के कडा चाल्ने? योभन्दा बढी कडा कति बोल्ने? म योभन्दा बढी कति बोल्ने? यो कडा कदम होइन भने के हो? यो चाहिँ तपाईँको अरू त्यति मात्र होइन, यो भ्याक्सिनको फ्रन्ट लाइनमा काम गर्नेहरूलाई भ्याक्सिन सुरक्षाको व्यवस्था, भेन्टिलेटरहरूको जुन चाहिँ चालु अवस्थामा छ कि छैन, ट्रेनिङको व्यवस्था, अक्सिजन प्लान्टहरू दिइसकिएको छ, के समस्या छ र यसको के समाधान छ भन्ने कुरा त बोल्दा बोल्दा थाकिसकियो। यसको कार्यान्वयन क्षेत्रमा प्रतिदिन ऋषिजी जस्ता पत्रकारहरूले प्रधानमन्त्री र मन्त्रीलाई कार्यान्वयन पक्ष के छ निकाल्नुहोस्, कतिवटा अक्सिजन प्लान्ट रनिङ छ, कतिवटा भेन्टिलेटर रनिङ छ, कतिवटा बेड फङ्सनिङ छ, कति जनशक्ति तपाईँ ट्रेन गर्नुभयो, कति जनशक्तिलाई तपाईँले मनोबल बढाउनु भयो, मनोबल गिराउँदै जाने अनि डाक्टरलाई दोष दिने उपचार गरेन भनेर मनोबल कसरी बढाउने, त्यो लगा यी कुराहरू जुन छन्, भ्याक्सिनको उपलब्धता कहिले आज भक्तपुरमा सुरु गरे, भक्तपुरमा कोरोना लाग्ने अनि काठमाडौँमा नलाग्ने, त्यसले गर्दाखेरि गरेपछि त राम्रोसँग गर्नु पर्यो। फेरि लास्ट कुरा, यदि गभर्मेन्टले यसरी सोचेका छन् कि फेरि म लकडाउन गरिदिइहाल्छु र मेरो समस्या समाधान भइहाल्छ, त्यो दुर्भाग्य हुनेछ।
लकडाउन गर्नु हुँदैन,
नेपालले त सक्दैन, यसलाई ट्रेसिङ गर्नुपर्छ। म पहिले पनि भने हो, जुन ठाउँमा इन्फेक्सन बढी छ, जुन सोसाइटी, जुन लोक्यालिटी, त्यो एरियालाई मात्र लकडाउन गर्ने जाउँ। पुरा काठमाडौँ लकडाउन, पुरा देश लकडाउन, अनि त्यसरी चाहिँ के भनेदेखि नेपाली जनता बाँच्न सक्छन्? त्यसले गर्दाखेरि लकडाउन पनि वैज्ञानिक हुनुपर्छ। जुन ठाउँमा इन्फेक्सन छ त्यहाँ टेस्टिङ गर्नुपर्छ र त्यो एरियालाई सिल्ड गर्नुपर्छ। यही नै वैज्ञानिक तरिका हो, अन्तर्राष्ट्रिय प्र्याक्टिस हो, जहाँ पनि यस्तै हुन्छ। यसलाई सारा काम छोडेर अहिले चाहिँ यो कोरोनाबाट, यो ओमिक्रोनबाट बचाउनेतिर नेपाल सरकारको एक मात्र काम हुन्छ। अरू मन्त्रालयको कुनै काम छैन। स्वास्थ्य मन्त्रालयदेखि लिएर अरू मन्त्रालयको बारेमा मलाई नसोध्नु, स्वास्थ्य मन्त्रालय एक्टिभ हुनुपर्छ।
अरू मन्त्री त कमाउन व्यस्त छन्। डाक्टर अरुण कुमार सिंहजी, अहिलेको अवस्थामा तपाईँले अञ्जनी कुमार झाको अभिव्यक्ति सुनिसकेपछि, हेरिसकेपछि के लाग्छ? अब हामी सफल हुन्छौँ कि द्वन्द्व बढ्छ, विवादहरू बढ्छ? शिक्षकहरूको पनि अब शर्तहरू आयो नि त,
होइन, यसमा विवादको म कुनै कारण देख्दैन होइन। वास्तवमा हामी मोर साइन्टिफिक र प्र्याक्टिकल हुनु पर्यो। उहाँले टोटल प्र्याक्टिकल कुरा गर्नुभएछ होइन, कुनै पनि नचाहिँदो कुरा त म एउटा पनि देख्दैन
तर सरकारले कार्यान्वयन गरेन नि त।
होइन। सरकारले कार्यान्वयन होइन, सरकारले त्यो बाध्यता हुन्छ, हेर्दै जानुहोस्
सरकार गम्भीर भएर उहाँको भनाइ छ नि त। शिक्षकहरूले हात उठायो भने के हुन्छ देशको अवस्था?
होइन। त्यो अब हात उठाइदियो भने त त्यसमा के भन्ने, त्यसमा के भन्न सकिन्छ? त्यसपछि जनताले आफै डिसाइड गर्छ। जब सरकारले हात उठाइदियो भने जनताले डिसाइड गर्ने हो नि होइन।
विगतमा पनि सरकारले गर्न नसकेको,
तर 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 हाम्रो एउटा सानो मुलुकमा होइन, सबै कुरा यदि राम्रोसँग व्यवस्थित गर्यो भने बडा सजिलोसँग हामी सक्छौँ। यति कन्फिडेन्स छ हामीमा, हामी मेडिकल प्रोफेसनलहरूलाई भन्नु नि। तर प्रोपर ढङ्गले जानु पर्यो, मोर साइन्टिफिक ढङ्गले जानु पर्यो, प्रभावकारी ढङ्गले जानु पर्यो, सबै
प्रभावकारी रूपमा जानु पर्यो, परिणाममा हामी जानु पर्यो क्या, अब एक्सनमा जानु पर्यो क्या। डाक्टर अरुण, मेरो चाहना त्यही छ।
एक्सनमा जानु पर्यो। यस, एक्सनमा जानु पर्यो। अब कति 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 बोल्ने हामी त तपाईँसँग नै 3 चोटि इन्टरभ्यू दिइसके होइन, त्यो बाहेक अरू मिडियाहरूमा पनि धेरै बोलिसके, तर इफेक्टिभनेस केही हदसम्म देखियो, नदेखिएको पनि होइन, केहीसम्म देखियो, तर जति हुनुपर्ने हाम्रो सानो मुलुकमा त्यति देखिएन। त्यसैले मेरो रिक्वेस्ट के छ भने कि यसलाई बढीभन्दा बढी प्रभावकारी ढङ्गले लैजाउँ र यो सकिन्छ। हामीसँग जनशक्ति पनि छ, त्यसलाई चाहिँ एक्टिभेट गरौँ, त्यसलाई चाहिँ पुरा फेसिलिटेट गरौँ। र जस्तै तपाईँलाई एउटा सिम्पल इक्जाम्पल दिन्छु, किटको अभाव छ अहिले हुनु नि, यो जुन हाम्रो ड्रेसहरू हुन्छ नि त्यसको ठुलो अभाव छ होइन। यो व्यवस्था के अब त्यो बेलामा गर्ने जब कि एकदम पिकमा गइसकेका हुन्छ।
डाक्टर रमेश, अब हामीले छ नि लकडाउन गर्नुको विकल्प छ कि छैन?
अब यसमा सरले, अञ्जनी सरले पनि रोकथामको विषयमा केही कुरा राख्नुभयो।
आजको आवश्यकता हो कि होइन?
रोकथामलाई चाहिँ विशेष गरी इन्टरनेसनल WHO या अहिलेसम्म 103वटा भन्दा बढी देशले सबैभन्दा बढी प्र्याक्टिस चाहिँ के भयो भन्दाखेरिमा लकडाउनभन्दा पनि स्मार्ट लकडाउनलाई बढी तपाईँको क्वालिफाइड गराउनेतिर या आइडेन्टिफाई गराउनेतिर गयो भने त्यसको साथसाथै तपाईँको भ्याक्सिनेसन प्रोग्रामलाई अर्को हिसाबले लग्यो। त्यसकारण we should divided in two parts. रोकथाम भन्दा बित्तिकै पहिलो कुरा त के छ भन्दा नागरिकले गर्नुपर्ने कुरा सामाजिक दूरी कायम गर्ने, मास्क लगाउने, हात धुने, त्यसपछि तपाईँको भिडभाडमा नजाने भन्ने कुरा हामीले भन्दै आयौँ। त्यो कुरा सबै नागरिकलाई थाहा छ, नागरिकहरूले प्रयोग गर्नुहुन्छ हुन्न त्यो फेरि पनि प्रत्येक परिवारमा आफ्नै परिवारभित्र कसैको मृत्यु नभइकन हाम्रो रियलाइजेसन गर्ने तपाईँको हाम्रो संस्कार छैन र त्यो कसैको मृत्यु नदेखिकन हामी आफै पनि भाइरस हो भनेर पत्याउन सक्दैनौँ। जसको तपाईँको उदाहरणहरू यहाँभन्दा अगाडि केही तपाईँको मिडियामा अनवान्टेड मान्छेहरूले बोलेको घटना एउटा छ, त्यो तपाईँलाई एउटा जानकारीको लागि। दोस्रो कुरा के भन्छु भने आज पहिलोचोटि सायद नेपालमा मैले तपाईँको टेलिभिजनबाट एउटा कुरा बोल्दैछु, जुन चाहिँ सायद नेपालमा अब डाक्टर साहबहरूलाई कहिले थाहा छ कि छैन, चाइनामा चाहिँ 13 करोड बच्चा 2 वर्षदेखि 6 वर्ष बिचको बच्चाहरू चाइनिज एम्बेसीबाट नेपाल सरकारले रिपोर्ट लिँदा हुन्छ, 2 वर्षदेखि 6 वर्ष बिचको बच्चाहरूलाई भेरोसिल दोस्रो डोज दिएको 13 करोड बच्चाहरू छ भने नेपालमा चाहिँ हामीले WHO को मापदण्डलाई वेट गर्ने या त्यही फाइजर भ्याक्सिन जति ल्याएर बच्चाहरूलाई 1 लाख रुपियाँ 1 लाख डोज चाहिँ बाँड्यो नेपाल सरकारले ल्याएर बच्चाहरूलाई, फेरि तपाईँको 20 लाख डोज मोडर्ना ल्याएर अहिले बाँड्ने क्रममा छ या कति बच्चाहरूले लगाउनु भयो भने हामीले चाहिँ 12 वर्षभन्दा मुनि 2 वर्षभन्दा माथिको बच्चालाई अब के गर्ने भन्दाखेरिमा यथाशक्य भन्दैछु, बालबच्चाको लागि भेरोसिल हामी सबैले लगायौँ।
अब के गर्ने त बच्चाको लागि, बालबालिकाको लागि, दीर्घरोगीको लागि के गर्ने?
चाइनाले पनि तपाईँको नेपाल सरकारलाई 2 वर्षभन्दा माथिको बच्चालाई दिन मिल्छ मिल्दैन के भनेको छ मलाई आधिकारिक जानकारी छैन, तर मेरो सूचना या अहिलेसम्मको रिपोर्ट हेर्दा के हो भने चाइनाको 93% 2 वर्षभन्दा माथिको 11 वर्षभन्दा मुनिको बच्चालाई भेरोसिल दिएर भ्याएको अवस्था छ दोस्रो डोज। यो पहिलो कुरा मैले तपाईँलाई भनेको तपाईँको टेलिभिजन मार्फत। भने हामी नेपालमा चाहिँ भेरोसिल नै भए पनि मोडर्ना र तपाईँको फाइजर, जोन्सन एन्ड जोन्सन या कोभिसिल्ड या अहिले जति तपाईँको भ्याक्सिनहरू अभाइलेबल छ ती भ्याक्सिनहरू 12 देखि 17 वर्षभन्दा मुनिकोलाई भनिएको छ र अहिले पछिल्लो डेटा चाहिँ WHOले 5 वर्षदेखि 11 वर्षको बच्चाहरूलाई पनि फाइजर दिन सकिने भनेको अवस्था छ। त्यसकारण कि त फाइजर 5 देखि 11 वर्षको बच्चाहरूलाई पनि कम्पलसरी लगाउनु पर्यो, त्यसको नेपाल अधिराज्यभरिमा कति बच्चाहरू छन् त्यसलाई पहिलो तपाईँको स्क्रिनिङ गर्नु पर्यो, नम्बर 1। नम्बर 2, त्यो हुँदैन भने 2 वर्षदेखि 6 वर्षको बच्चालाई चाइनासँग कुरा गरेर अहिले जुन भ्याक्सिनहरू उनीहरूले लगाए त्यो कुरालाई ल्याउन सक्छौँ, एउटा पहिलो कुरा। दोस्रो कुरा डाक्टर साहबले पनि अघि उठाउनु भयो बुस्टर डोजको कुरामा अलिकति तपाईँलाई मैले टाइम लिएँ। बुस्टर डोज भन्दा बित्तिकै धेरै नागरिकहरूले भन्दैछु, होइन म भन्दैछु त्यही विषयमा आउँदैछु, यही ओमिक्रोनकै केसमा आउँदैछु।
बुस्टर डोज आज हाम्रो लागि आवश्यक छ।
अहिले डेनमार्क, फिनल्यान्ड, युके र अमेरिकाको मात्रै जुन युरोपमा बुस्टर डोज 60% नागरिकले लगाएको छ, डेनमार्क, फिनल्यान्ड, युके र तपाईँको स्पेनमा हेर्नुभयो भने 60% नागरिकले तेस्रो डोज लगाएको अवस्था छ भने तेस्रो डोज लगाएको नागरिकमा हामीले भन्दाखेरिमा थर्ड पर्सेन्ट भनेको 30% नागरिकमा चाहिँ न्युट्रलाइजिङ एन्टिबडी डेभलप भएको छ, स्केप भएको अवस्था छैन भने 70% जो फाइजर, जोन्सन एन्ड जोन्सन र कोभिसिल्ड लगाएको छ, एस्ट्रोजेनिका भ्याक्सिन लगाउनु भएको छ, उहाँहरूको केसमा चाहिँ 70देखि 79%, 70देखि 79% नागरिकहरूमा चाहिँ अहिले पनि तपाईँको चाहिँ माइल्ड र मोडरेट सिम्टम देखिएको छ भने ब्रेक थ्रु इन्फेक्सन भ्याक्सिन लगाए पनि बिरामीहरू आइसियुमा जाने या तपाईँको आइसियुमा गइसकेपछि पनि
भ्याक्सिन लगाएका मान्छे पनि मृत्युवरण गर्नु परेको छ कि छैन अहिलेसम्म तथ्याङ्क छ?
छ, तपाईँ किन नहुने? युकेमा तपाईँको 23जना मान्छेहरू मरेको छ, फिनल्यान्डमा छ, डेनमार्कमा 7जना छ, आज बिहान स्पेनको हेर्नुभयो भने ओमिक्रोनबाट 9जना छ भने संसारभरि। तर एउटा कुरा के बिर्सिनु हुँदैन भने भ्याक्सिन लगाइसकेपछि आइसियु र भेन्टिलेटरमा जाने केसमा चाहिँ 70% कमी आएको छ भने तेस्रो डोज लगाएको या हामीले जसलाई बुस्टर डोज भन्छौँ त्यो लगाएको नागरिकमा चाहिँ 79% तपाईँको न्युट्रलाइजिङ एन्टिबडी प्रोटेक्सन भएको अवस्था छ। तर नेपालको केसमा चाहिँ धेरै कम।
अब तपाईँमा कति एन्टिबडी छ त आज जनतालाई बताउनुहोस् अहिले
अब मैले त तपाईँको दोस्रो डोज, मैले दोस्रो डोज लगाएको छु, मैले बुस्टर डोज लगाएको छैन।
ठ्याक्कै।
अब तपाईँ मलाई भन्नुहोस्, मलाई सोध्नुभयो भने म तपाईँलाई भनिदिन्छु, दोस्रो डोज लगाउँदा मैले भेरोसिल लगाएको, भेरोसिल 79देखि 81% हो भने अहिले तपाईँको 6 महिना कटिसक्यो, 6 महिनादेखि 8 महिनाभित्रमा त्यसै पनि हाम्रो तपाईँको एन्टिबडी घट्छ भने न्युट्रलाइजिङ एन्टिबडी अहिले टेस्ट गऱ्यो भने मलाई लाग्छ पुरै त तपाईँको जिरोमा त छैन, तर यसको स्पिड घटेर इफिकेसी भन्न भन्छौँ, इफिकेसी घटेर तपाईँको 40मा या 45मा होला भने
होइन, अस्ति मैले चेकअप गराएको थिएँ, मेरो चाहिँ 1.70 थियो।
1.70 थियो भने अब तपाईँ के भयो भने तपाईँ पनि अब तपाईँको कोभिड पनि लाग्यो, तपाईँले भ्याक्सिन पनि लगाउनु भयो भने अझै पनि तपाईँ रिइन्फेक्सनको सम्भावनामा हुनुहुन्छ। तपाईँले के बुझ्नुहोस् भने न्युट्रलाइजिङ एन्टिबडी तपाईँको शरीरमा इनफ मात्रामा डेभलप भएको त देखिएन नि त। नदेखिसकेपछि अहिलेको केसमा के हो भन्दा यदि तपाईँको बुस्टर डोज हामी मात्रै होइन, ज्येष्ठ नागरिक हुनुहुन्छ, फ्रन्ट लाइनर्स हुनुहुन्छ, अघि सरले भने जस्तो पिपिईको आवश्यकता छ, टेस्ट किट ल्याउनु पर्ने अवस्था छ, त्यसपछि इन्डिया र नेपालको बर्डरलाई सिल गर्नुपर्ने अवस्था छ, एयरपोर्टलाई तपाईँको स्ट्रिक्टली एयरपोर्टमा जाने आउने नागरिकहरू र बाहिरबाट आएको फ्लाइटहरूलाई 14 दिन अनिवार्य क्वारेन्टाइनमा राख्नुपर्ने अवस्था छ, कन्ट्याक्ट र ट्रेस र ट्र्याकलाई अनिवार्य तपाईँको एउटा गाइडलाइनको रूपमा नेपाल सरकारले नेपाल प्रहरी परिचालन गरेर अगाडि बढाउनु पर्ने अवस्था छ भने त्यसै गरी तपाईँको स्वास्थ्यको मापदण्डको लागि चाहिँ स्ट्रिक्टली नेपाल सरकारले पनि तपाईँको चाहिँ बाहिर हिँड्ने पब्लिकलाई चाहिँ मास्क नलाइकन हिँड्न नदिने, मास्क लगायो भने सामान्य 50 रुपियाँदेखि 100 रुपियाँ जरिवानै लगाउने, त्यसपछि तपाईँको हस्पिटलको फ्रन्ट लाइनर्सहरूलाई तत्कालै डक्टर नर्स र तपाईँको पत्रकार जो हुनुहुन्छ अगाडि प्रत्येक दिन हिँड्नुपर्छ, उहाँहरूलाई थर्ड डोज बुस्टर डोज अनिवार्य दिने र त्यसरी तपाईँको प्रिभेन्सन गर्न सक्यौँ, रोकथाम गर्न सक्यौँ भने यसको तपाईँको टर्सियरी लेभलमा प्राइमेरी सेकेन्डरी र टर्सियरी लेभल भनेर जुन अहिले 1/3 भनेको तपाईँको 30% नागरिकहरू मात्रै ओमिक्रोनबाट तपाईँको पछि आइसियु र भेन्टिलेटरमा जानेछन्। तर अहिलेको यही अवस्था तपाईँको बुस्टर डोज पनि दिएनौँ र तपाईँको पूर्ण रूपमा भ्याक्सिनेसनलाई अगाडि बढाएनौँ भने फेरि पनि अघि डाक्टर अञ्जनी सरले भने जस्तै यो केस चाहिँ डेल्टाकै अवस्थामा पुग्छ, किनभने तपाईँको जति नागरिकहरूले भ्याक्सिन लगाएको छ।
त्यसो भए नेपाल फेरि पनि डेल्टाकै अवस्थामा पुग्ने सम्भावना बढ्यो।
नेपाल अझै पनि यही अवस्थामा यथास्थितिमा नेपाल डेल्टाकै अवस्थामा पुग्ने सम्भावना छ।
अहिलेको अवस्थामा ओमिक्रोनको बारेमा थाहा पाउनको लागि हामीसँग धेरै कठिनताहरू छन् नि, किनभने त सातवटै प्रदेशमा हामीले जुन किसिमको छ नि इक्विपमेन्ट्सहरू राख्नुपर्ने होइन, त्यसको तयारी सरकारले गर्नुपर्ने होइन,
त्यही त तपाईँलाई अघि पनि मैले भने, कोभिड-19 को टेस्ट गर्नलाई सुरुको अवस्थाभन्दा पछि बिस्तारै बिस्तारै प्राइभेटदेखि लिएर सब ठाउँमा ल्याबहरूले गर्न थाल्यो। अहिले आएर ओमिक्रोन टेस्ट गर्नको लागि जुन रिएजेन्ट्सहरू किट्सहरू जुन चाहियो त्यो नेपाल सरकारले त एभाइलेबल गराइहाल्नु पर्यो। जुन सरकारीदेखि अहिले टेकुमा मात्र हुन्छ, अरू एक दुई ठाउँमा धरानतिर हुन्छ क्यारे, तर चाहिँ के भनेदेखि अरू ल्याबहरूमा पनि त्यही गतिमा गरिहाल्नु पर्यो। अहिले साथीभाइहरूले भन्नुहुन्छ कि अब आउला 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 होइन, म त काठमाडौँ क्यान्सर सेन्टरमा काम गर्छु, आज पनि 3 जना पोजिटिभ केस निस्क्यो।
तत्कालै गर्नु पर्यो,
मेरो घरमै अहिले पनि मेरो छोरी पोजिटिभ छन्, त्यसले गर्दाखेरि यो घर घरमा गइसक्यो। अहिले हामीले 15 दिनपछि यो आउला भन्नेतिर लाग्नु हुँदैन कि आइसक्योको मानसिकताले हामीले काम गर्नुपर्छ। त्यो ओमिक्रोन छुट्याउने ल्याबको पनि र रिएजेन्ट र किटको व्यवस्था गरिहाल्नुपर्छ, पछि यो पनि नपाइएन र ब्ल्याक मार्केटिङ भयो भने तनाव हुन्छ। अर्को कुरा यो बुस्टर डोजको जहाँसम्म कुरो छ, यसलाई कहिलेकाहीँ बुस्टर डोज पनि भन्छ र कहिलेकाहीँ अब थर्ड प्राइमेरी डोज पनि भन्न थालिसकेको छ। अर्थात् थर्ड प्राइमेरी डोज भ्याक्सिनको लागि अब नेपाल सरकार तयार भएर हामी सबै त्यो लिनलाई तयारी अवस्थामा बस्नुपर्छ। अहिलेसम्म दुई तिनवटा कुरामा नेपाल स्वास्थ्य मन्त्रालय कहाँ चुकिरहेको छ भने, एउटा कुरो यो थर्ड प्राइमेरी डोज भनौँ अथवा बुस्टर डोज भनौँ, यो दिने नदिने भन्ने कुरामा सरकारबाट एउटा निर्णय तुरुन्त हुनु पर्यो।
आजभोलि नै हुनु पर्यो।
हो, आज भोलिको कुरै छैन, आजै आज हो।
म त प्रधानमन्त्री शेरबहादुर देउवालाई आग्रह गर्न चाहन्छु, उहाँ त किनभने यो कार्यक्रम प्रत्येक दिन हेर्नुहुन्छ, जनता जान्न चाहन्छन् कार्यक्रम
खोइ अब त्यो त अब उहाँलाई सोध्नु होला, तर मेरो विचारमा नेपाल सरकारको आधिकारिक निर्णय के हुनु पर्यो भनेदेखि अब थर्ड प्राइमेरी डोज अथवा बुस्टर डोज चाहिँ लगाउन सुरु गर्ने, यो गरिहाल्नुपर्छ। यसमा तलमाथि ढिलो चाँडो गर्नै हुँदैन। त्यसको लगातार त्यसपछि जुन इस्ट्याब्लिस छ के गर्ने, डाक्टर साहबहरूले हामीले पटक पटक भनेको छ मास्क लगाउने, कन्ट्याक्ट, अब जनतालाई दोष दिएर हुँदैन। अब जनताको बसमा जान्छ भने बसमा कन्ट्रोल गर्न सक्नु पर्यो, भिड नहोस् भनेर।
होइन। आज एउटा निर्णय आएको छ 25 जनाभन्दा बढी भिडभाड नगर्ने,
नियम बनाउन हामी नेपालमा सिपालु छौँ, अब कार्यान्वयन पक्षमा जानु पर्यो।
तर 50 जना हुन्छ बिहा भोज भतेर
यस्तो छ ऋषिजी, यो विषयमा कस्तो भएको छ भने
हो, कार्यान्वयन पक्ष जुन छ अहिलेको अवस्थामा हामीले ज्ञान धेरै हासिल गऱ्यौँ, जनताले गरेन भन्न पनि चुकेनौँ, सबलाई सब कुरा थाहा छ, तर व्यावहारिक रूपमा जहाँ जहाँ कठिनाइ छ त्यसलाई इम्प्लिमेन्ट गर्न पर्यो। नेपाल सरकारले इम्प्लिमेन्ट गर्न एकदम जरुरी छ। आज मै काठमाडौँ क्यान्सर सेन्टरमा स्ट्रिक्टली जोसुकै मान्छे आयो भने पनि थर्मल गन लगाउने, सेनिटाइजर लगाउने अनि मात्र भित्र प्रवेश गर्ने त कडाइका साथ हामी लागू गर्न सक्छौँ भने सबैले यो कुरा लागू गर्नुपर्छ। आम नागरिक जसलाई आर्थिक रूपमा सङ्कट छ, अप्ठ्यारो छ, त्यसको ट्रान्सपोर्टेसनको व्यवस्था, यो त इमर्जेन्सी हो, वार हो, यो वार हो, भाइरससँगको वार हो, यो ओमिक्रोन कोरोना भाइरससँगको युद्ध लड्दैछौँ, विश्व लड्दैछ। यो यस्तो अवस्थामा नेपाल सरकारले अब नियम कानुन पनि सब बनाइसक्यो, विगत पनि बनाइसकेका छन्, आपतकालीन अवस्थामा के गर्ने, इमर्जेन्सी के भनेदेखि के गर्ने, त्यसले गर्दाखेरि आपत यसलाई हामीले युद्ध ठानेर कोरोनासँग युद्ध भनेको बन्दुकवाला युद्ध होइन कि कोरोना भाइरससँगको युद्ध स्तरमा नेपाल सरकारका सम्पूर्ण निकाय यसलाई कन्ट्रोल गर्न गइएन भने फेरि चाहिँ हाम्रो आर्यघाटमा भिड हुनेवाला छ।
होइन, सङ्कटकाल पनि लगाउनु सक्छ सरकारले चाह्यो भने तत्कालै।
अब यसमा चाहिँ मैले डाक्टर साहबको कुरामा थोरै थपेँ। जनताले पनि बुझ्नुपर्ने कुरा के हो भने मैले सायद तपाईँकै कार्यक्रममा एक वर्ष अगाडि भनेको थिएँ, यस्तो वेभहरू चाहिँ 5 देखि 7औँसम्म जान सक्छ र 2 देखि 5 वर्षसम्म अरू हामी सङ्क्रामक या त अरू हामी पीडित हुन्छौँ। यो सरले भने जस्तै पब्लिक र भाइरस बिचको वार हो भनेर पब्लिकले के बुझ्न जरुरी छ भने जति बढी म्युटेसन हुन्छन्, जति बढी भाइरस चाहिँ सङ्क्रामक भएर संसारभरि फैलिन्छ, त्यति बढी चाहिँ हाइली ट्रान्समिसन भनेको सङ्क्रमण दर फैलाउने यसले हैसियत राख्छ। जति बढी सङ्क्रमण फैलिन्छ त्यति नै तपाईँको सिभिरिटी अफ डिजिजमा जाने हुँदैन।
त्यो तत्कालै कोरोना नियन्त्रण हुँदैन विश्वव्यापी रूपमा।
तत्कालै तपाईँको अहिले तत्कालै 2 या 4 वर्षमा भ्याक्सिन लगाएर बुस्टर डोज लगाएर भाइरस पूर्ण रूपमा संसारबाट निर्मूल हुँदैन।
समस्या समाधान हुँदैन संसारबाट।
चाहे हामी स्पेनिस फ्लूकै कुरा हेर्नुहोस् या तपाईँको सार्सको हेर्नुहोस् या मर्सको हेर्नुहोस् या H1N1को हेर्नुहोस्, अहिलेसम्मको डेटा हेर्नुभयो, पब्लिस्ड आर्टिकल हेर्नुभयो भने तपाईँको ओपन एक्सेस जर्नल र क्लोज्ड एक्सेस जर्नलको अहिलेसम्मको डेटाले के बोल्छ भन्दाखेरिमा कतिपय भाइरसहरू 2 वर्ष 3 वर्षमा गएको छ, सार्स र मर्स आउँदा 18 देखि 24 महिनामा गएको छ। स्पेनिस फ्लू सुरुमा तपाईँको 10 करोड मान्छे मर्नुभन्दा अगाडि तपाईँको पहिलो फेजमा र दोस्रो फेजमा सेकेन्ड वेभ थर्ड वेभ आउने बेलासम्म जम्मा 20 लाख मान्छे मरेको थियो। तर एकैचोटि फोर्थ वेभमा गएर तपाईँको 10 करोड सबै इतिहासको सबैभन्दा तपाईँको ठुलो पेन्डामिक, सबैभन्दा ठुलो पेन्डामिक तपाईँको स्पेनिस फ्लूले ल्यायो भने अहिले ओमिक्रोन पछि पछिल्लो तपाईँलाई फेरि अर्को डेटा भन्छु, साइप्रसमा डेल्टा र ओमिक्रोनको मिक्स भेरिएन्ट देखिएको आज जम्मा कति 3 दिन भयो कि तपाईँको आज 72 घन्टा पनि पुगेको अवस्था छैन।
सबभन्दा ठुलो पेन्डेमिक हो
तर त्यसको डेल्टा क्रोन भनेर भनेको छ र त्यो विषयमा चाहिँ डेल्टा क्रोनमा कति ठाउँमा तपाईँको स्पाइक प्रोटिनमा परिवर्तन आएको छ, स्ट्रक्चरल प्रोटिनमा कति परिवर्तन आएको छ, आरबिडी भनेर भन्छौँ रिसेप्टर बाइन्डिङ डोमेन र एसिए भनेर भन्छौँ एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम, कति ठाउँमा परिवर्तन आएको छ र यो कति सङ्क्रामक छ भनेर अहिले साइप्रसको तपाईँको चाहिँ स्वास्थ्य मन्त्रालय र त्यहाँको चाहिँ नेसनल इपिडेमियोलोजी प्रिभेन्सन कन्ट्रोलले अहिले हेरिरहेको अवस्था छ।
डेल्टा क्रोन, या डेल्टा क्रोन।
त्यसो कोरोनाको सङ्क्रमणको काल आउँछै पनि 2-4 वर्ष जान सक्छ,
त्यसकारण बढ्छ। अब तपाईँले के बुझ्नुहोस् भने अहिलेको यो ओमिक्रोनको टोटल म्युटेसन 60 ठाउँमा थियो, 60मा हामीले नन साइनोनाइमस तपाईँको स्ट्रिक्सन भन्छौँ, फेरि साइनोनाइमस भन्छौँ, त्यसको पार्ट छ, अनि तपाईँको डबल कोडिङ भनेर भन्छौँ, जिन भन्छौँ भने अहिले यदि ओमिक्रोन जस्तै तपाईँको 32 ठाउँमा भएको म्युटेसन चाहिँ भोलि 60 ठाउँमा भयो, भोलि 90 ठाउँमा भयो भने तपाईँ बुझ्नुहोस् कि अहिले यथास्थितिमा लगाएका भ्याक्सिनहरूले काम अहिले ओमिक्रोनलाई त जम्मा 30-32% गर्छ भने भोलि 90% 90वटा ठाउँमा म्युटेसन भइदियो, एमिनो एसिड चेन्जेसहरू भयो भने त तपाईँ बुझ्नुहोस् कि यो भ्याक्सिनले काम गर्दैन। त्यसकारण पनि वर्ल्डबाट तपाईँको यो भाइरसलाई या त भाइरस विरुद्धको हामीले वार जित्नको लागि पनि नागरिकहरूले, हामी त तपाईँको किनभने हामी त इम्पोर्टर भयौँ, अब इन्डिया छ तपाईँको विभिन्न देशबाट आउँछौँ भने नागरिकहरू पनि सचेत हुन तपाईँको जरुरी छ। अघि सरले भने जस्तै नागरिकहरूलाई पनि तपाईँको अवेरनेस थाहा छ, तर थाहा हुँदा पनि कतिपय नागरिकलाई के छ भने भाइरस भने केही पनि होइन
मान्दैनन्, स्वास्थ्य मापदण्ड नमानिकन सडकमा आउँछन्, बस्छन्, गफ गर्छन्, खान्छन्, मास्क लगाउँदैनन्, इन्जोय गर्छन्।
हो तपाईँको छ। अहिले पछिल्लो अवस्था हेर्नुहोस् न, भ्याक्सिन भन्न पनि पत्याउन पनि पत्याउँदैनन्।
अब नाइट क्लबमा जान्छन्, त्यहाँ लाखौँ मान्छेहरू, हजारौँ मान्छे भिडभाड हुन्छ, जताततै हेर्नुहोस् न, देखिएन दलको महाधिवेशन हेर्नुहोस् त, यसपटक एमालेको, काङ्ग्रेसको, माओवादी केन्द्रको, राप्रपाको महाधिवेशनले गर्दाखेरि हाम्रो देशका नेताहरूलाई पनि सङ्क्रमण भयो र देश पनि सङ्क्रमणमय भयो नि त।
त्यसो त तपाईँको सरकारले हो अब तपाईँको मैले त्यही विषयमा आउँदै थिएँ, जस्तो तपाईँको यो भाइरसलाई हो यो भाइरसलाई तपाईँको यो भाइरसलाई तपाईँको यहाँसम्म होइन मैले माने यो भाइरसलाई यहाँसम्म ल्याउनेको हातमा चाहिँ तपाईँको जुन नेताका यो कार्यक्रमहरू भयो नि, कार्यक्रम चाहिँ प्रमुख तपाईँको रूपमा यो भाइरस सङ्क्रमणलाई एकदमै ऱ्यापिड स्प्रेड गर्ने केसमा चाहिँ दलका कार्यक्रमहरूले तपाईँको प्रमुख भूमिका खेले भन्ने मलाई लाग्छ।
यो कुरा हामीले मान्नुपर्छ है, स्वीकार्नुपर्छ। आज कसैले मास्क लगाएन महाधिवेशनमा, हेर्नुहोस् त डाक्टर अरुण, किन?
कसैले पनि लगाएन, कसैले पनि लगाएन।
होइन, यसमा म एउटा कुरा तपाईँलाई ध्यान दिलाउन चाहन्छु। यो 2020मा मार्चको लास्ट विक मेरो इन्टरभ्यू, फर्स्ट इन्टरभ्यू मेरो आएको रहेछ यहाँ टेलिभिजनबाट। त्यो बेलामा नै मैले ठोकुवा गरेर भनेको छु, त्यो अहिले पनि मसँग छ,
प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा मैले तपाईँको अन्तर्वार्ता ल्याएको थिएँ त्यतिखेर।
होइन होइन, त्यो बेलाको तपाईँ पल्टाएर हेर्नुहोस्, यो अहिले वर्ल्ड वाइज एउटा वार हो र we have to prepare for the war भनेर मैले त्यो बेलामा ठोकुवा गरेर भनेको छु, होइन। आज त्यो कुरा प्रुफ भयो। जस्तै अब स्पेनिस फ्लूको कुरा गर्नुभयो डाक्टर साहबले, रियलमा त्यो करिब करिब 7-8 वर्षसम्म चलेको हो। यो अहिलेको कोरोनाको जुन क्राइसिस छ नि, यो त मैले त्यो बेलामा भनिसकेको छु, 10 इयर्सको प्रोजेक्ट हो यो,
10 वर्षको प्रोजेक्ट हो यो।
प्रोजेक्ट हो यो। म त यसलाई प्रोजेक्टको रूपमा लिइरहेको छु, होइन?
हो, मिनिमम चाहिँ सरले भने जस्तो मैले तपाईँलाई 1 वर्ष अगाडि पनि भनेको छु, मिनिमम यो 2-4 वर्ष 5 वर्षमा भाइरस तपाईँको पूर्ण रूपमा डिसएपियर हुने भन्ने सम्भावना छैन।
छैन, कुनै पनि हालतमा छैन, होइन।
5 वर्ष त मिनिमम छैन।
10 इयर्सको त मैले 2020मै भनिसकेको छु फर्स्ट इन्टरभ्यूमा। त्यसैले यसलाई हामीले अहिले धेरै कुरालाई मतलब एउटा के भन्छ नि,
अब नेपालले त 5-6 वर्षको तयारी गर्नु पर्यो, पूर्व तयारीहरू सबै साधन स्रोत चाहियो हामीलाई।
पुरा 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 साधन सम्पन्न, होइन, पुरा पुरा साधन सम्पन्न बनाउनु पर्यो यदि आफ्नो जनतालाई सेभ गर्नु छ भने।
स्वास्थ्य क्षेत्रमा ठुलो लगानी गर्नु पर्यो अब बजेटहरू, नत्र हामी ठुलो खतरामा जान सक्छौँ, महामारी आउन सक्छ, सङ्कटहरू आउन सक्छ।
र जनता पनि प्रिपेयर हुनु पर्यो। उसले पनि गभर्मेन्टले दिएको इन्स्ट्रक्सन अथवा स्पेसलिस्टहरूले दिएको इन्स्ट्रक्सनलाई इग्नोर गर्नु भएन। यो दुइटै कुरा जबसम्म दुइटै कुरा दुइटै उसबाट एकअर्कालाई सहयोग हुँदैन तबसम्म यो सक्सेस हुनेवाला छैन।
मलाई के बताउनुहोस् भन्दाखेरि ठ्याक्कै अब लकडाउनले समस्याको समाधान गर्दैन भने तपाईँको निष्कर्ष हो?
होइन, हेर्नुहोस्, यसरी यसलाई कस्तो छ भनेदेखि यो कुन नेतालाई भयो, जनतालाई भयो, कसलाई भयो, त्यो यो भन्दा पनि यो र स्वभाव, बोली, वचन मान्छेले परिवर्तन गर्न गाह्रो हुन्छ। हाम्रो नेपाली समाज, हामी नेताहरू भनौँ या जो भनौँ, आफ्नो स्वभावलाई परिवर्तन गर्न एकदमै गाह्रो भए पनि अहिलेको यो भाइरसको जुन अवस्था छ अन्तर्राष्ट्रिय स्तरमा, यसमा बाध्यात्मक परिस्थितिमा सबैजनाले आफ्नो चालचलन, बोली, वचन र स्वभाव र दिनचर्यामा परिवर्तन गर्नै पर्छ, जीवनशैली परिवर्तन
जीवनशैली परिवर्तन गर्न पर्यो, मान्छेले खानपिन
जीवनशैली परिवर्तन गर्नु
गर्नै पर्छ।
परिवर्तन गर्न पर्यो।
त्यसले गर्दाखेरि यो नेता भनेपछि पनि उहाँहरूले अब कानुनी रूपमा केही थियो, तर अहिले पनि सर्वप्रथम उहाँहरूले सभा सम्मेलन बन्द गर्नै पर्छ। यदि बन्द गर्नुहुन्न भनेदेखि जनताले बहिष्कार गर्नुपर्छ, बहिष्कार गर्नुपर्छ, जानुहुन्न,
अब त बिहा भोज भतेर
होइन।
बन्द गर्नुपर्छ।
सबै बन्द गर्नु पर्यो।
यसमा अहिले यस्तो छ, अहिले स्मार्ट लकडाउनमा चारवटा चिजहरू मिनिमम सरकारले भोलिबाट नियन्त्रणमा गर्नुपर्छ। पहिलो, सरकारका यो नेताका कार्यक्रम जति छन्, अहिले जति एक्टिभिटिज नेपालभरि भइरहेको छ, जिल्ला जिल्लामा हरेक पार्टीका कार्यक्रम, यसलाई यथाशीघ्र बन्द गर्नु पर्यो
के गर्नुपर्छ?
तुरन्त बन्द गर्नुपर्छ।
नम्बर 1। दोस्रो, मठ मन्दिर र स्कुल र कलेजहरू जुन अहिले बच्चाहरू ट्युसनहरू पढिरहेछन्, यी कार्यक्रमहरूलाई तत्कालै बन्द गर्नुपर्छ, यो दोस्रो। तेस्रो चाहिँ तपाईँले अघि भने जस्तो मिनिमम 25 या 30 जनाभन्दा बढी पार्क होलान्, तपाईँको जमघट हुने विवाह पार्टीहरू होलान्, सङ्घ संस्थाको कार्यक्रमहरू हुन त्यहीमा भन्दैछु, सङ्घ संस्थाका कार्यक्रमहरू हुन् पाइँदैन।
त्यहाँ पनि खोप लगाएको कार्ड लिएर हिँड्नु पर्यो, गोजीमा हेर्नु पर्यो, किन खोप नलगाउने अनि भिडभाडमा जान त पाइँदैन त, मास्क लगाउनु पर्यो,
त्यसपछि सङ्घ संस्थाका कार्यक्रम लगायत बिना खोप कार्ड तपाईँको एउटा जिल्लाबाट अर्को जिल्लामा जानलाई हिन्डुल गर्न पाइँदैन।
हिँडडुल गर्न पाइँदैन।
यति कुराहरू तपाईँको गर्यो र बर्डर, इन्डिया र नेपालको बर्डरमा अहिले पनि कन्ट्याक्ट ट्रेस ट्र्याक गर्ने र सस्पेक्टेड केसहरूलाई या असिम्टोमेटिक केसहरूलाई या सिम्टोमेटिक केसहरूलाई क्वारेन्टाइन र आइसोलेसनमा राख्ने, एयरपोर्टबाट आएको साउथ अफ्रिका, युके या युरोप, अमेरिकाबाट आएको नागरिकलाई कम्पलसरी मिनिमम तपाईँको 10 दिन चाहिँ आइसोलेसनमा राखेर मात्रै तपाईँको भित्र पठाइयो भने यसको तपाईँको स्प्रेड थोरै कम गर्न सकिएला। तर होइन, अहिले जसरी वारवार्ती तपाईँको सबै ठाउँबाट आएको छन्, ट्रेस पनि छैन, कन्ट्र्याक्ट तपाईँको ट्र्याक पनि छैन, क्वारेन्टाइन काहीँ छैन, आइसोलेसन छैन, यथास्थितिमा तपाईँले भने जस्तो फेरि डेल्टाकै अवस्थामा भ्याक्सिनले पनि काम नगर्ने, नागरिकले पनि लापरवाही गर्ने, अनि कसरी तपाईँको हुन्छ?
हो, त्यति मात्र होइन, अब यो नेता जनताभन्दा पनि मिडियाका साथीहरूले तपाईँले कोरोना र अहिलेको अवस्थामा 24 घन्टामा कति घन्टा कार्यक्रम चलाइराख्नु भएको छ?
त्यसपछि
हरेक मिडियाका साथ हो, तपाईँ 18 घन्टा काम गर्नुहुन्छ, तर यही कोरोना भाइरसमा जनताको अवेरनेस, नेतालाई अवेरनेस, यो विज्ञहरूले दिएका कुरा, हाम्रो देशमा भएका योसँग लड्न सक्ने क्षमताको बारेमा हरेक मिडियाले कम्तीमा 2 घन्टा दिनै पर्ने बनाउनुहोस्।
मैले त 18 घन्टा काम चलाएको छु, कार्यक्रम चलाएको छु।
यो प्राइम टाइम टेलिभिजनमा अब कोरोना भाइरससँग सम्बन्धित कार्यक्रम मात्र 2 घन्टा। यो 50,000 यो दुनियाँ यो पैसा कमाउने दिन गए। अब कोरोना सम्बन्धीमा यही कोरोनाकै बारेमा डिस्कसन 2 घन्टा हरेक मिडियाबाट यसको नेतृत्व अरूले लिन सकेन, ऋषिले लिन पर्यो।
कोरोना केयर, कोरोना केयर, कोरोना रोकथाम कार्यक्रम चलाउनु पर्यो हरेक दिन।
Thank you doctor साहब, म लिन्छु।
हस्, धन्यवाद।
डाक्टर जहाँ जाँदा एउटा निष्कर्षमा हामी पुगौँ। अब ठ्याक्कै हामी सबैको एउटा सङ्कल्प छ, नेपाली जनतालाई बचाउनु छ, जनताको छ नि जीवन रक्षा गर्नु छ है।
हो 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 हो
हामी सबैको आज एउटा सङ्कल्प हो, अब बेलैमा सरकारको चेत खुलोस्,
खुलोस्,
हो।
बेलैमा प्रधानमन्त्रीदेखि स्वास्थ्य मन्त्री सबैले अब एउटा एक्सन ओरिएन्टेडको रूपमा काम गरेर जनतालाई बचाउनुपर्छ।
बस
सरकारले यथास्थितिमा लापरवाही गर्यो र तपाईँको सिरियसली लिएन भने फेरि हाम्रो अर्को आउटब्रेकको लागि गम्भीर दुर्घटनातिर जाँदैछ।
जस्तै एउटा सानो कुरामा म एउटा सानो कुरामा ध्यान दिलाउन चाहन्छु। अहिले हाइड्रोकोर्टिजोन इन्जेक्सन जो कि मोस्ट इम्पोर्टेन्ट हो, हामी कहाँ अभाव भइरहेछ। जबकि यो यदि पिक our आयो भने सबभन्दा इम्पोर्टेन्ट मेडिसिन हो, तर स्टेरोइडहरू होइन, सबभन्दा इम्पोर्टेन्ट मेडिसिन हो जसको यहाँ ठुलो अभाव देखिएछ।
स्टेरोइड चाहिँ चाहिन्छ
यो गभर्मेन्टले इमिडिएट पुरा गर्नु पर्यो, होइन?
यो।
हामी सबैको ध्यान त्यता जाउँ। Thank you so much.
हस्, thank you, हस्, धन्यवाद।
यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you, thank you.
Thank you so much. नमस्कार।
Sponsored by LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश, मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार। राष्ट्रको सान किसान।
घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 minute corona detect Flowflex corona testing kit।